मिरिक फ्लोरिकल्चर सोसाइटीद्वारा मिरिकको स्थानीय एक्वेरियम हलमा आयोजित 3 दिवसीय फूल प्रदर्शनी चलिरहेको छ। विभिन्न प्रजातिका सिम्बोडियम अर्किडहरू प्रमुख आकर्षण बनेको छ, जबकि मौसमी फूलहरूले पनि फूल प्रेमीहरूलाई मोहित पारिरहेको छ। सोसाइटीका अध्यक्ष भीम कुमार राईले प्रदर्शनी उत्साहका साथ सुरु भएको बताएका छन्। स्थानीय फूल उत्पादकहरूलाई फूल खेती गर्न प्रोत्साहित गर्ने उद्देश्यले आयोजना गरिएको यस प्रदर्शनीले सयौं स्थानीय फूल उत्पादकहरूलाई एउटै मञ्चमा ल्याएको छ। राईले पहाडी फूल उत्पादकहरूको लागि छुट्टै फूल बिक्री केन्द्र स्थापना अति आवश्यक रहेको बताउँदै स्थानीय जीटीए सरकार र राज्य तथा केन्द्र सरकारबाट उचित सहयोग पाए फूल खेतीको प्रवर्धनबाट कृषकहरू निश्चित रूपमा लाभान्वित हुने बताए। मिरिकबाट दीप मिलन प्रधानको यो रिपोर्ट।
मिरिक फ्लोरिकल्चर सोसाइटीद्वारा प्रत्येक वर्ष गरिने यो पुष्प प्रदर्शनी यस वर्ष पनि हामीले यो 28 फेब्रुअरीदेखि लिएर 2 मार्च 2026 सम्म हामीले यहाँ गरिरहेका छौँ। र यसपालि चाहिँ हामीले कम्पिटिसनमा नै हाम्रो फुलहरू यहाँनिर गरिएको छ। र यहाँ जति पनि हाम्रो फुलहरू छ यहाँनिर, यसलाई चाहिँ हामी के भन्छौँ भने राष्ट्रिय त होइन, अन्तर्राष्ट्रिय स्तरको फुलहरू यहाँनिर समावेश गरिएको छ, जसले चाहिँ अब धेरै हाम्रो जति पनि फुलको जति पनि छ हाम्रो फार्मरहरू, ग्रोवरहरू छ, र उहाँहरूले चाहिँ यो फुलहरू चाहिँ हेरेर यहाँबाट कति कुरोहरू उहाँहरूले पनि सिक्ने, ज्ञान लिने भन्ने हाम्रो उद्देश्य रहेको छ। र मैले अघि तपाईँलाई भनिहालेँ, अन्तर्राष्ट्रिय स्तरको फुलहरू हाम्रोमा यहाँ चाहिँ यसपालि हामीले यो कम्पिटिसन राखेका छौँ। यो फुल खेती गरेको, रोप्दै लिएको अब धेरै वर्ष भइगयो र अहिलेसम्म हामीले सुरुदेखि गर्दै लाउँदा प्रायः कतिवटा हामीले सायद हाम्रो कतिवटा भनाइ पनि सायद त्यसमा मिस्टेक हुन्छ होला। अब जिटिएको तर्फबाट पनि हामीले धेरै आश्वासन त अब दिइरहनु भएको छ उहाँहरूले, दिनुभएको छ उहाँहरूले। त्यसले गर्दा उहाँले सायद हामीले आशा छौँ, हामी आशा पनि गर्छौँ उहाँहरूले अवश्य नै हामीले केही न केही सहायताहरू, हेल्पहरू गर्नुहुन्छ भन्ने एकदम आशा छौँ। र उहाँहरूले चाहिँ हामीले हेल्प गरिदियो भने सायदै भविष्यमा गएर यो फुलको एकदम विराट रूपमा हामीले यहाँनिर मिरिकमा नभएर विभिन्न ठाउँतिर हामीले यसको प्रदर्शन गर्न हामीले सक्छौँ। त्यो त अहिलेसम्म हामीले केही गरेको छैनौँ। यो जति पनि हाम्रो फुलहरू हुन्छ, यसको विशेष कट फ्लावरहरू हुन्छ। कट फ्लावर चाहिँ प्रायः हामी लोकल मार्केटतिरै दिने गरेको छौँ र यसको चाहिँ कि त्यति साह्रो व्यवस्था हुन सकेको छैन अहिलेसम्म। र पनि मिरिकको यो जुन क्लाइमेट छ, यहाँको हावापानी जुन छ, र यसले चाहिँ प्रायः अलिकति चिसो मौसम नै मन पराउने गर्दछ यसले। त्यसले गर्दा मिरिकमा चाहिँ यस्तो छ, हुन त मिरिक मात्रै नभएर विभिन्न ठाउँ छ, सोनादा भयो, खरसाङ भयो, पोखरेङतिर भयो, सबैतिर पनि प्रायः सिम्बिडियम अर्किड चाहिँ राम्रो फुल्ने गर्छ। तर मिरिकमा चाहिँ अलिकति के छ भने मिरिकमा जुन यसको आउने त्यो नेचुरल कलर छ, जुन सिम्बिडियममा आउने नेचुरल कलर छ, त्यो चाहिँ एकदमै राम्रो यहाँनिर चाहिँ प्रायः आउने गर्छ। अनि हाम्रो फुलहरू चाहिँ धेरै लामोसम्म टिकाउ रहन्छ यहाँनिर चाहिँ। र नयाँ सिडहरू, क्लोनहरू पनि प्रायः प्रायः हाम्रोतिर चाहिँ छिटो नै फुल्ने गर्छ। विशेष अरुणाचल प्रदेश भयो, नागाल्यान्डबाट भयो, नेपालतिरबाट भयो, ती ठाउँहरूबाट चाहिँ अहिले आउँदैछ भनौँ न। अहिले हामी एकदमै खुसी छौँ।